म त्यस्तो पोल खोल्ने खालका कुराहरू म यहाँ गर्दिनँ क्यामेरामा, पछाडि भनौँ ल।
होइन, मेरो जे छ त्यही भन्दै हुन्छ, मलाई चाहिँ त्यस्तो केही पनि छैन।
ओके, ल ठिक छ। फागुन महिना कृष्ण पक्ष शुक्रबारको दिन चतुर्दशी तिथि भेटाउनु भएको छ।
हजुर,
शतभिषा नक्षत्रको पहिलो चरण गोबाट न्वारानको नाम आउँछ।
गोविन्द अवतार।
हजुर, अश्वयोनि आद्य नाडी राक्षसगण, मार्जार वर्ग शूद्रवर्ण र वृख आसन हजुरको रहेको छ। अब के भइदियो त भन्नुहुन्छ भनेदेखि पहिल्यै भन्न मन लाग्यो, लग्नमा आएर पाँचौँ राशि सिंह राशि लग्नको स्वामी है, एकदम हजुर एकदम हँसमुख देखिनुहुन्छ एकदम है, तर रिस पनि एकदम कडा हुन्छ है हजुरलाई, भयङ्करै कडा उठ्छ।
हजुर, एकदमै।
किन सूर्य शिरमा भइसके पछाडि दायाँ बायाँ सूर्यले गर्न दिँदैन क्या, र अलिकति जो चाहिँ दायाँ बायाँ सोचेर मान्छेहरू हजुरको अगाडि आउँछ नि, ती मान्छेलाई हजुरले अघि चिनिसक्नुहुन्छ क्या, डिलिट गरिदिइहाल्नुहुन्छ तिनीहरूलाई, किनभने सूर्य शिरमा छन् नि त हजुरको।
ए गुड गुड।
र सूर्यको स्वामी पत्नी स्थानमा आइसके पछाडि आएर बसेका छन्, बुधादित्य योग बनेर चाहिँ पत्नीको घरमा बसिदिएका छन् होइन।
हजुर
त्यस पछाडि त विवाह पछाडि त झन् ग्रह पनि चम्किए, भाग्य पनि चम्किए है। त्यस पछाडि त हजुरको त अनि साँच्चैकै भन्नुपर्दाखेरि एकदम मालामाल बनाउने ग्रह हो हजुरलाई हो।
हजुर, ठिकै भइरहेछ, मालामाल त नभन्नु, यस राम्रै हजुर त्यसपछि चाहिँ डेफिनेटली एकदमै एकदमै।
जस एकदम राम्रो। पहिला हेरी विवाह पछाडि हजुरको जीवनमा धेरै परिवर्तन आएका छन्, धेरै। किनभने पत्नीको घरमा बुधादित्य योग प्लस चन्द्रमा पनि बुढीको सरी पत्नीको घरमा चन्द्रमा आएर बस्नु भनेको त तपाईँको चाहिँ नि यति धेरै राम्रो हो है, यति धेरै राम्रो हो।
है।
त्यो चाहिँ नि तपाईँको चाहिँ नि सुन्दर पनि चाहिँ बनाउँछ होइन, सुन्दर पनि बनाउँछ, जिउडाल पनि मिलेको बनाउँछ। विशेष गरेर वास्तवमा भन्नुपर्दाखेरि हजुरको वाइफको ग्रहले हजुरलाई भविष्यमा राजा समानको चाहिँ सम्मान, इज्जत, मान प्रतिष्ठा दिलाउने खालको हजुरको चाहिँ योग बनेको छ।
हजुर हजुर, लुक्स हेर्दा त ऊ मिसेस नेपालमा पार्टिसिपेट पनि भएको थियो, अब टप 15सम्म।
हो, एकदम राम्रो, यहाँभन्दा हुने ठाउँ नै छैन। राजयोग भएकी पत्नी हुनुहुन्छ, दृष्टिगत हिसाबले चाहिँ महालक्ष्मी योग हजुरको पत्नीको घरमा बनिएको छ कुण्डलीमा गएर, तर हजुरको थोरै बिग्रियो क्या कुण्डलीमा। के भइदियो भने हजुरको राहु र बृहस्पति आठौँ घरमा गुरु चाण्डाल दोष बनियो है।
ए ए
यो गुरु चाण्डाल दोषले चाहिँ के गरायो भने हजुर पनि खासमा भन्ने हो भने त सरकारी जागिर खानुपर्ने खालको मान्छे हो क्या ग्रहका हिसाबले त, तर गुरु चाण्डाल दोषले हो, गुरु चाण्डाल दोष बनिएको कारणले गर्दाखेरि हजुरलाई चाहिँ नि त्यता अथवा शिक्षा क्षेत्रबाट उपलब्धि हुन दिएन क्या यो ग्रहको कारणले गर्दाखेरि है, उपलब्धि हुन दिएन।
ए कहाँ उछिटेर त आर्ट लाइनमा आएको छु म। सही भन्नुभयो।
तर चाहिँ नि मेहनती मान्छे पनि हुनुहुन्थ्यो होइन, दूरदृष्टि भएको मान्छे हो हजुर। र अर्को कुरा के भइदियो भने पितृघरमा आएर शुक्रको दृष्टि प्लस शुक्रको दृष्टि डाइरेक्ट आएर परेको छ हजुरको चाहिँ नि 1 2 3 4 5 6 7 यस, र शुक्रको दृष्टि चन्द्रलाई परेको छन्, जसको कारणले गर्दाखेरि थोरै कुण्डलीमा पितृका दोष पनि बनाइदिएका छन् है। र मङ्गल साथ नवौँ घरमा 11औँ घरमा यदि कसैको आएर बस्छ भने त्यसलाई के भन्छ, सजातो कुल दीपक। र कुलको दीपक आफ्नो चाहिँ बुबा आमाको पनि नाम इज्जतलाई एकदम बढाउने चाहिँ यो सुपुत्र हुन्छ है भनेर ग्रहले भन्यो भने मातृघरको शनिको कारणले गर्दाखेरि आमालाई थोरै असर गर्ने ग्रह पनि बनिएको हो है, स्वास्थ्यको हिसाबले अथवा भनौँ व्यावहारिक हिसाबले होइन, अलिकति असर गर्ने ग्रह बनिएको हो।
ए हो हो।
र सन्तानको घरमा बृहस्पति हजुरको चाहिँ नि ग्रह अनुसार चाहिँ पहिलो सन्तान छोरी हुनुपर्थ्यो होइन, तर भइदियो चाहिँ छोरा होइन, भइदियो छोरा।
हजुर।
अब के चाहिँ भयो भन्दाखेरि दुईटा सन्तानको यो कुण्डलीमा बनिए, दुईटा सन्तानको अब पहिलो सन्तान छोरी भइसके पछाडि दोस्रो सन्तान, ए पहिलो सन्तान छोरा भइसके पछाडि दोस्रो सन्तान पनि छोरै हुने भयो। तर पहिलो सन्तान छोरै भए पनि उसको स्वभाव चाहिँ छोरीको जस्तो हुनसक्छ भन्छ क्या कुण्डली, अलिक लजालु स्वभावको,
ए तपाईँको
घरभित्रको काम अलिकति गर्न मन पराउने टाइपको होइन, जति ठुलो हुँदै गयो त्यो गुणहरू उसमा देखिँदै जान्छ है।
ए
र यति बेला त हजुरको सन्तानको चाहिँ नि विशेष गरेर शनिको चाहिँ नि अलिकति थोरै शनि बक्री भइराखेका छन् सन्तानको।
चकचकै हुने होला नि उहाँ। ओहो
यति बेला चाहिँ शनि बक्री भएको कारणले गर्दा विशेष हात हतियारबाट उसले जोगिनुपर्छ, सानोतिनो चोटपटक लाग्ने झ्यासुस झ्यासुस त्यस्तोहरू भइराख्न सक्छ हो।
ओहो, त्यो भइरहेछ उसो डेली
र विशेष गरेर हातबाट चाहिँ नि गिलास सिसाहरू फुटाइरहने होइन, एकदम
बेलाहरू पुरा हिजो अस्ति यहाँ यत्रो त्यो ऐना लगाएर ड्याङ्गै फुटायो, त्यो ठ्याक्कै त्यही नै छ भने यति जाने बित्तिकैमा ऊ फाइट खेल्न सुरु गरिहाल्छ, बाबा बाबा भन्छ।
हो। यति बेला चाहिँ त्यस्ता ग्रह छन्, यति बेला चाहिँ त्यस्तो ग्रह चलिरहेछन्। अहिले कति वर्षका भए?
अब यो फागुन 2 गते 3 वर्षको हुन्छ, ठ्याक्कै भ्यालेन्टाइन डेकै दिन जन्मे
3 वर्ष हो। 9 वर्षसम्म हजुरको छोराको यस्तै ग्रह हो है।
है।
9 वर्षसम्म चाहिँ
कतिको तेज छ केटा अलिकति?
बृहस्पति शिरमा छन्। त्यसै पनि तेज उसलाई एकचोटि भनिसकेपछि दोस्रोचोटि केही भन्नै पर्दैन।
ठ्याक्कै तपाईँको अहिलेसम्म मोन्टेसरी पनि गएको छैन, तपाईँको 1 2 ABCD लिएर गेडाङ गुडुङ के के हुन् सब तपाईँको कलरदेखि लिएर हुन्छ नि, त्यो यत्तिकै पनि
त्यो जसरी मेमोरीमा सेभ हुन्छ नि त्यसरी नै हजुरको छोराको चाहिँ मेमोरीमा सेभ हुन्छ क्या।
कुनै गीत सुनायो भने, एक दुईचोटि सुनायो भने होइन, तपाईँको त्यो एक दुईपल्ट सुनायो भने त्यो गीत सरर भनिदिन्छ क्या, मै आफै छक्क पर्छु, बरु म आफै पनि क्याच गर्न सक्दिनँ त्यो गीतहरू चाहिँ।
हो। अब म हजुरलाई अर्को कुरा पनि जोड दिइहालेँ। हजुरले को छोरोले सिसा फुटायो, गिलास फुटायो अथवा घरको सामान फुटायो भनेर हजुर दुखी नहुनु होला।
किनभने उस हजुरको छोरोले जति हजुरको घरको सामान फुटाइरहेछ त्यति लक्ष्मी हजुरतिर आइरहेछन् कि है।
ओहो हो क्या हो,
फेरि त्यो भन्दैमा फेरि फुटाउनै दिनु, त्यो चाहिँ नगर्नु होला है, किनभने यति बेला ग्रह त्यस्तो।
होइन भने यति धेरै चर्चा गरेर मैले त मेरो त एवार्डहरू पनि हुन्छ नि, अरू सबै बोरामा प्याक गरेर राखेको छु।
हजुर।
आदि चाहिँ मेरो उता नवलपरासी घरमा राखेको छु। मैले जुन ल्याएको मेरो एवार्डहरू छन् नि, मैले पाएको मेरो फर्स्ट त्यो एवार्ड तपाईँको गोर्खाली एवार्ड मैले पोखराबाट पाएको थिएँ, त्यो पनि भाँच्दै रहेछ। अब अर्गनाइजरलाई भनेर फेरि अर्को ल्याउनु पर्ने छ क्या पोखराबाट।
फेरि कस्तो हेर्नु न,
उसले यति मिठाई गर्छ नि, कुरै छोडिदिनु।
हजुरको बाणीमा पनि केतु आएर बसेका रहेछन् कि।
हजुर।
केतु आइसके पछाडि चाहिँ नि तपाईँको कस्तो भइदियो भने घाँटीदेखि मुनिका कुराहरू निक्लिँदैनन्, माथिको कुरोहरू मात्रै निक्लिने भएको कारणले गर्दाखेरि झुटो बोल्न दिँदैन क्या यो ग्रहले है, अथवा चाहिँ अप्रिय बोल्न दिँदैन क्या यो ग्रहले है, अप्रिय बोल्न दिँदैन।
ए
अर्को कुरो भयो बुधसँग आएर बसेका छन्, बुध तपाईँको पत्नीको घरमा आएर बसेका छन्। विवाहभन्दा अगाडि चाहिँ के कस्तो बोल्नुहुन्थ्यो त्यो म भन्न सक्दिनँ, तर विवाह पछाडि चाहिँ हजुरको हरेक कुराहरू चाल ढाल बोली चाली हरेक कुराहरूमा 100मा 100% नै चेन्जिङ हुनुपर्छ क्या
हो, त्यो चाहिँ हो।
है। किनभने हजुरको चाहिँ नि पत्नी घरको स्वामी आएर बाँडी घरको स्वामी आएर पत्नीको घरमा त्यो पनि बुधादित्य योग बनेर बसिदिएका छन्, राजयोग बनेर बसिदिएका छन् होइन।
हजुर
हजुरको चाहिँ नि तीमाथि केन्द्रमा आएर बसिदिएका छन् कि यो चारवटा 1 4 7 10 भनेको केन्द्र हुन्छन् कुण्डलीमा, र केन्द्रमा आएर चाहिँ नि तिनवटै शुभ ग्रह पत्नीको घरमा।
हजुर
म चाहिँ एकचोटि हजुरको चाहिँ नि वाइफ जो हुनुहुन्छ होइन, उहाँको चाहिँ मलाई एकदमै दर्शन पनि गर्न मन लाग्यो।
हजुर।
उहाँको कुण्डली हेरिसकेपछि चाहिँ एकदम लक्षणको हुनुहुन्छ क्या उहाँ, होइन।
ओहो, यो इन्टरभ्यू हेर्नु बहुत खुसी हुन्छ ऊ।
उहाँको हजुरले घरमा गएर हेर्नु होला, उहाँको देब्रे पाउ लक्ष्मीको पाउ, यो दाहिनेभन्दा देब्रे सानो केही मात्रामा सानो छ उहाँको।
हजुर सायद
हजुर, दाहिनेभन्दा देब्रे पाउ अलिकति केही मात्रामा सानो छ। उहाँले जहाँ पाइला राख्नुहुन्छ त्यो फुल्छ है।
हो है।
हजुर, त्यति राम्रो हजुरको कुण्डलीभन्दा धेरै राम्रो हजुरको वाइफको कुण्डली छ, एकदमै राम्रो।
होइन, जहाँ पनि भन्नुहुन्छ एकदमै। मलाई जसले पनि हुन्छ नि अलिकति पत्नीको ऊबाट चाहिँ राम्रो हुन्छ।
हो, हजुरले कुनै पनि काम गर्नुहुन्छ पत्नीको नामबाट गर्नुहोस्।
ठ्याक्कै अन्त नि मैले यही नै भन्नुभएको थियो होइन।
हो, कुनै पनि काम नयाँ गीत रिलिज गर्दै हुनुहुन्छ पत्नीलाई अगाडि राखेर गर्नुहोस्, पर्समा एउटा पत्नीको फोटो बोकेर हिँड्नुहोस् हजुरले।
सही भन्नु, फोटै छ,
हो, फोटो बोकेर
फोटै छ
ल हेरौँ एकचोटि दर्शन पनि गरौँ।
राखेर हेर्दा हुन्छ मैले, यहाँनिर चाहिँ फोटोहरू मेरो यहीँ हुन्छ होइन।
हजुर, ओके, वाह है, म यहाँ जस्तो थिएँ यहाँ त्यस्तै हुँदो रहेछ, एकदमै खुसी लाग्यो। अनि
तर हुन्छ नि यो लक्षण लाग्छ भनेर चाहिँ होइन कि, तर मैले हुन्छ नि एकचोटि मैले यही प्रसङ्गमा जोडिहाल्छु।
होइन होइन हजुरले अझै हजुर
मैले राजेश दाई र करिश्मा दिदीलाई मैले सुट मैले डाइरेक्सन गर्दाखेरि चाहिँ करिश्मा दिदीले फोन बोक्नु पर्ने थियो कि, अनि वालपेपरमा चाहिँ बुढीको फोटो देख्नुभयो।
हजुर हजुर
सुशान्तजी, मैले आजसम्म कुनै पनि विवाहित पुरुषले आफ्नो बुढीको फोटो चाहिँ यसरी मोबाइलमा राखेको थिइनँ, साँच्चै यस्तो माया गर्नुहुन्छ तपाईँले भनेर करिश्मा दिदीले मलाई सोध्नु भएको थियो होइन। अब त्यो हुन्छ नि
होइन, एकदमै एकदमै माया गर्नुपर्ने ग्रह र माया जिन्दगीभरि होइन।
माया छ, फेरि ठाकटुक पनि अलिअलि भइरहन्छ होइन तपाईँको।
ठाकठुक त हेर्नु, माया जहाँ हुन्छ त्यहाँ अलिअलि झगडा भनेको कुरा नर्मल हो होइन। अब के भयो भने तपाईँको चाहिँ नि मङ्गलले पनि गरी खान दिए, सबैले गरी खान दिए। तपाईँको एक समय यस्तो पनि थियो, म हजुरलाई भनिदिन चाहन्छु, म थोरै दशामा जान्छु।
हजुर
हजुरको एक समय यस्तो पनि थियो, विशेष गरेर है, विशेष गरेर हजुर 7 वर्षको हुन्जेलसम्म है, त्यति बेला हजुरलाई एकदम नराम्रा ग्रहहरू थिए,
थियो त्यो बेला चोटपटक पनि लागेको थियो।
चोटपटक पनि लाग्ने र पारिवारिक रूपमा पनि एकदम अलिकति असहज बनाउने खालका ग्रहहरू थिए।
त्यो बेलामा म यस्तो तपाईँको ठ्याक्कै कसरी मिलाउनु हो भने त मैले कुरा भनिदिन्छु भनेको लगभग 50 सालतिरको तपाईँले कुरा गर्नुभयो होइन।
हो हो हो, त्यस्तै हो, त्यस्तै हो, हो,
त्यही टाइममा नै हाम्रो फ्यामिलीमा ठुलै वज्रपात परेको थियो। अब के परेको थियो अहिले मैले अफेयरमा हजुरलाई भन्छु। तपाईँ ठ्याक्कै 7 इयर भन्नुभयो नि, मेरो ठ्याक्कै त्यतिखेर नै 50 सालकै कुरो हो यो चाहिँ।
ओके, हो हो। र अर्को कुरा भयो हजुरको चाहिँ नि, हजुर जब 18 वर्षको पुग्नुभयो नि, 18 वर्षको पुगेदेखि हजुरको जीवन, हजुरले हजुरको लाइफ, पुरानो लाइफ बिर्सिदिनु भयो। किनभने त्यति बेला हजुरको उल्काको दशा सुरु भयो। हजुरले ठाउँ पनि पक्कै छोडेर हिँड्नुभयो होला क्या त्यति बेला, आफू बस्दै गरेको ठाउँ पनि छोडेर हिँड्नुभयो होइन।
ओहो, एकदमै सही, एकदमै एकदमै 100% 200%।
र हजुरलाई कुनै न कुनै त्यस्तो हजुरको लाइफमा त्यस्तो घटना घट्यो जसलाई देखिसके पछाडि हजुर टोटल्ली चेन्ज हुनुभयो त्यति बेला। अब चाहिँ मैले चाहिँ हाम फाल्नै पर्छ आगोको भुङ्ग्रोमा भनेर हिँड्नुभयो क्या हजुर त्यति बेला।
म त्यतिखेर मैले घर छोडेँ।
हो
ठ्याक्कै तपाईँले भन्नुभयो, मैले 18 हुँदाखेरि म चाहिँ ठ्याक्कै 18मै मैले त्यतिखेर चाहिँ म काठमाडौँ आएँ त्यतिखेर, अनि छोडेर घर तपाईँले जसरी भन्नुभयो नि, कतिपय दर्शकहरूलाई थाहा होला, मैले अगाडि यो कुरा भनेँ भने मैले सायद हाम्रो अगाडि केही पनि अफेयरमा कुरा भएको थिएन।
हो हजुर,
ठ्याक्कै मैले भनेको म 18 हुँदाखेरि चाहिँ म केही कुराहरूले तनावले गर्दाखेरि चाहिँ मैले घर छोडेर म काठमाडौँ आएको थिएँ।
हो
तर केही समय बसेर फेरि म ब्याक टु चाहिँ फेरि घरतिर म अलि महिनापछि लगभग 3-4 महिनापछि चाहिँ फेरि ब्याक टु गएको थिएँ।
जानुभयो। हो हो हो, किनभने हजुरको 2000 चाहिँ नि त्यति बेला जे होस् हजुर 18 वर्षको हुँदाखेरि यस्तो थियो ग्रह, यस्तो खालको ग्रह थियो।
यो एकदम 100% सही हो यो कुरा। 18 हुँदाखेरि, ठ्याक्कै 18 हुँदाखेरि।
र अर्को कुरा हजुरलाई के पनि बनायो भनेदेखि त्यति बेलैदेखि हजुरलाई 18 वर्षकै उमेरदेखि चाहिँ अलिकति वैवाहिक जीवनमा बाँधिनुपर्ने, अलिकति प्रेसर पनि आउनुपर्ने होइन, अथवा चाहिँ त्यस्ता सिचुएसनहरू पनि क्रिएट हुनुपर्ने होइन, हो त्यस्तै खालका ग्रहहरू पनि चलेका थिए।
त्यो बेला लभ ब्रेकअपहरू त्यस्तै एकदमै तनाव थियो त्यो बेलामा। हो एकदमै
स्त्रीको कारणले अलिकति तनाव बनाइदिने खालका ग्रहहरू पनि थिए।
पुरै पुरै तनाव नि। अहिले सम्झिँदा मलाई हाँसो लाग्छ होइन। त्यो बेलामा अब हुन त सायद ग्रह पनि त्यस्तो उहरू थियो होला मेरो होइन। अनि हुन्छ नि त्यतिखेर एकदमै त्यस्तै सिचुएसन भएको थियो हुन्छ नि।
हो, एकदमै त्यस्तो ग्रहहरू।
हो
अनि अर्को कुरो हजुरलाई चाहिँ नि हुन त त्यस्तो धेरै दुःख दिने खालका ग्रह पनि होइनन् हजुरको कुण्डलीमा होइन, किनभने हजुरको फ्यामिली ब्याकग्राउन्डदेखि लिएर हरेक कुराहरूले लगभग लगभग हजुरलाई अलिकति चाहिँ साथ दिएको नै हो।
साथ होइन धेरै। म अहिले यहाँ जहाँसम्म छु होइन, मेरो पूर्ण रूपमा मेरो फ्यामिलीको साथ छ।
हो हो एकदमै फ्यामिली।
मेरो बुवा मम्मी, मेरो दाइ अहिले जापानमा हुनुहुन्छ, मेरो दाइ भाउजू नै होइन, उहाँहरूको साथ सपोर्ट नभएको भए।
हजुर हजुर
अनि स्पेसली मेरो मावलीतिर पनि मेरो गोविन्द अधिकारी मामा हुनुहुन्छ, उहाँले मेरो जुन फर्स्ट एल्बममा फाइनेन्सियलदेखि लिएर मेरो परिवार सायद हुन्छ नि, मैले चाहिँ मेरो स्ट्रगल टाइममा मलाई उहाँहरूले हेल्प नगरी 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 हुन्छ नि, उहाँहरूले यसरी नगर्नु भएको भए सायद अहिले म पनि विदेशतिर नै त्यो अहिले म सँगैको साथी भन्ने गीत निकालेको छु, त्यसरी नै म सायद त्यो भनेर बस्ने थिएन, म विदेशै गइसकेको हुन्थेँ होला।
हो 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 सही सही एकदम हो हो।
फ्यामिलीबाट त मलाई हुन्छ नि अहिलेसम्म पनि तपाईँको हुन्छ नि एकदमै फुल मात्रामा सपोर्ट छ क्या।
जिन्दगीभरि हजुरलाई जिन्दगीभरि फ्यामिलीबाट कुनै ओ सरी कता गयो, जिन्दगीभरि हजुरलाई फ्यामिलीबाट कुनै पनि तनाव छैन हेर्नुहोस् है।
हजुर
र रह्यो अर्को कुरा, अब यो त हजुरको बितेका कुराहरू भए है।
हजुर
अब म हजुरको भविष्यतिर जान्छु। यति बेला हजुरको कुण्डलीमा मङ्गलाको महादशा चलिरहेको छ।
हजुर
मङ्गलाको महादशामा हजुरको ठ्याक्कै चलिरहेको यति बेला भनेको चाहिँ नि सिद्धाको अन्तर्दशा चलिरहेको छ।
ए
यति बेला सवारी साधन जोड्नुपर्ने योग, जग्गा जमिन जोड्नुपर्ने योग हो।
प्लान चाहिँ गरिरहेको छु गाडीलाई तर अब
यति बेला एकदमै राम्रो। यति बेला सवारी साधन, जग्गा जमिन अथवा कुनै पनि नयाँ चिजहरू होइन, नयाँ चिजहरू यति बेला हजुरलाई जोडाउने योग, अथवा त्यो पनि भएन भने फेरि नयाँ सन्तानको योग, त्यस्तो बनाइदिने खालका ग्रहहरू होइन
जग्गा सग्गा भन्दा नि सन्तान त अब यसले हुर्को पारेर छ एक दुई वर्ष चाहिँ त्यो पनि
होइन, चाहे जे होस् त्यस्तो नयाँ खालका प्रगति बनाइदिने खालका योग चाहिँ हजुरको यति बेला बन्ने हो, एकदमै राम्रो।
भनेपछि अब चाहिँ खास मेरो राम्रो दिन सुरु भयो।
तर हजुरले थोरै समय जोगिनुपर्छ, विशेष गरेर 1 महिना 10 दिन हजुरले जोगिनुपर्ने समय आएको छ।
ए अझै
विशेष गरेर हजुरले सङ्कटाको दशा आउँदैछ 2077 सालकै 11 महिना 15 गतेदेखि लिएर हजुरको चाहिँ नि 77 सालकै 12 महिना 25 गतेसम्म सङ्कटाको दशा हजुरको कुण्डलीमा चल्दैछ।
भनेपछि एक महिना भने 40 दिन जति
हजुर, यो लगभग 40 दिन जति हो, ठ्याक्कै 40 दिन हो।
ठ्याक्कै। त्यो बेला मैले के काम नगरौँ?
त्यति बेला हजुरले काम गर्नुहोस्, तर हजुरले शनिबारको व्रत बसिदिनुहोस्। त्यो चाहिँ विशेष गरेर 5 हप्ता हुन्छ होला 40 दिनमा हो।
मेरो ठ्याक्कै मेरो बर्थडेको दिनबाट
त्यहाँबाट हजुरले ठ्याक्कै चाहिँ शनिबारको व्रत हजुरले बसिदिनुहोस्। त्यो दिन यो कालो कपडाहरू नलगाउने
त्यो बिचमा चाहिँ मेरो ड्रिम प्रोजेक्टहरू काम सुटिङहरू गरौँ कि नगरौँ?
हुन्छ। यति बेला त सिद्धा चलिराखेका छन् हजुरले। यति बेला त यो 2077 सालको 11 महिनाभन्दा अगाडि त जस्तोसुकै कार्य थाल्नुहोस् हजुरले। मङ्गलामा सिद्धा चल्ने बित्तिकै हजुरलाई त्यसै पनि शुभ फल दिए होइन। सिद्धाले तपाईँको चाहिँ नि देश विदेश भ्रमण गर्ने योग पनि बनाइदिएला नि यो बिचमा हजुरलाई।
तपाईँको ठ्याक्कै कोरोनाको भन्दा मेरो तपाईँको ब्रिजबेनमा तपाईँको चाहिँ अप्रिल 12 मा सो थियो र चैत 30 गते, तुलना दशा साथ खराब थियो होला हेर्नु त।
हजुर हो, कुन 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 समयमा भन्नुभयो?
तपाईँको चैत 11बाट लकडाउन सुरु भयो अनि चैतको 30 गते सो लगभग कन्फर्म भएको सो तपाईँको दुबईको अस्ट्रेलियाको दुइटै सो मेरो क्यान्सल भयो त्यो कोरोनाले गर्दाखेरि चाहिँ।
हजुर हो, यहाँ 77 साल चैत वैशाख भनेपछि चैत वैशाख चैत 12 महिना पिङ्गलाको दशा चल्दै रहेछ। त्यस्तो नराम्रो ग्रहहरू त थिएनन् होइन।
होइन त्यो बेला भने चाहिँ कति त्यो बेलामा त यो 77 भनेपछि त्यो बेला त 76 थियो नि, त्यो बेला 76 हो नि।
त्यो विश्वलाई परिरहेको थियो नि त हजुरलाई मात्रै।
76 साल 12 महिना 15 गतेदेखि नै भनौँ न, अथवा 11 महिनादेखि नै भनौँ न होइन।
अँ
त्यति बेलादेखि तपाईँको मङ्गलाको दशा चलेका थिए, त्यति बेला राम्रो थियो हजुरको ग्रह चाहिँ। तर त्यति बेला चाहिँ विश्वलाई वज्रपात पर्यो, ग्रह चाहिँ हजुरको राम्रो भएरै त्यति बेला आएको हो होइन।
ए ए अँ
र अलिकति नराम्रो भनेको हजुरलाई कहिले पनि थियो भन्नुहुन्छ भनेदेखि 2077 सालको 6 महिना 15 गतेदेखि लिएर 2077 सालको 8 महिना 25 गतेसम्म पनि हजुरका ग्रहहरू उल्का चलिराखेका थिए।
अँ
त्यति बेला पनि हजुरलाई अलिकति थोरै चाहिँ काहीँ न काहीँ केही न केही कुरामा अलिकति तलमाथि अथवा घरको कामहरू नबनिएका कुराहरूले अलिकति तनाव बनाइदिने खालका ग्रहहरू त्यति बेला बनाइदिए।
अँ अँ धेरै हो
त्यहाँबाट यता फेरि 8 महिनादेखि वैशाख जेठ असार साउन भदौ असोज कार्तिक मङ्सिरबाट यता फेरि हजुरका ग्रहहरू एकदम चकाचक भएर आएका छन्।
हो है।
हजुर
भने अस्ति राइट टाइममै गीत रिलिज गरिरहेको त्यसो भए।
हजुर एकदम राम्रो। अब हजुरले विशेष गरेर यो जुन फागुन महिनासम्म छ, फागुनको 15 गतेभन्दा अगाडि हजुरले कुनै पनि ड्रिम प्रोजेक्ट नयाँ कामहरू थाल्नु
हजुर म यो एउटा चाहिँ मैले फागुन 15 गते नै गर्न लाग्छु, त्यो राम्रो हुन्छ होला होइन?
फागुन 15 गते भन्दा अलिकति एक दिन अगाडि बनाइदिनुहोस्, 2 दिन अगाडि बनाइदिनुहोस् हजुर।
हो, 14 गते गर्छ नि।
त्यो 14 गते 13 गते विशेष गरेर त्यो 14 भन्दा पनि 13 गते राम्रो हुन्छ।
ल, 13 गतेलाई गर्ने, सही हो, सही।
13 गते हजुरले बनाइदिँदाखेरि राम्रो हुन्छ है, किनभने 15 गतेबाट ठ्याक्कै सङ्कटाको दशा चल्दैछ।
ल
यो दिन ठ्याक्कै थाल्नुभयो भने मङ्गलामा सङ्कटा चलिसके पछाडि बनिएको काम पनि बिग्रिन सक्छ कि।
ल, म त्यो भने 13लाई हामीले फाइनल गर्दा भयो।
13लाई फाइनल गरे हुन्छ हजुरले है।
ए ल ल,
र अर्को कुरा भयो, त्यहाँबाट उता हजुरको चाहिँ नि पिङ्गलाको दशा एकदम राम्रो दशा चल्न थाले। 77 साल 12 महिना 25 गतेदेखि पिङ्गलाको दशा एकदम हजुरको चाहिँ नि पिङ्गलाको महादशामा अब बिचमा अलिअलि अलिअलि एक महिना एक महिना नराम्रो त भइहाल्छन्, नर्मल कुरा भयो।
कहिलेसम्म छ त्यो?
तर हजुरलाई सरर हेरेर जाने हो भने हजुरलाई चाहिँ 79 साल 11 महिना 15 गतेसम्ममा हजुरले नयाँ घर जोड्न सक्नुहुन्छ हैन, अथवा चाहिँ महँगा गाडीहरू जोड्न सक्नुहुन्छ, जग्गा जमिन जोड्न सक्नुहुन्छ त्यति बेला।
हजुर।
र विशेष गरेर त्यति बेला हजुरलाई नयाँ चाहिँ घरमा पाहुनाको पनि आगमन बनाइदिन सक्ने कुण्डली।
ओहो,
र विशेष गरेर हजुरको वाइफलाई पनि मङ्गलाको दशा अत्यन्तै राम्रो। यति बेला हजुरले को वाइफले कुनै कार्य गर्दै हुनुहुन्छ भने यो 79 भन्दा अगाडि नै उहाँले पनि नाम निकालेर त्यसमा सक्सेस हुन सक्नुहुन्छ,
फेरि यो प्रोजेक्टको कामहरू सुरु गर्ने भनेको चाहिँ राम्रो हुन्छ होला।
एकदम राम्रो हुन्छ। तर त्यही हो, उहाँले थाल्ने
बिचमा अहिले बाबुले गर्दाखेरि चाहिँ गर्न पाइरहेको थिएन।
हो।
अनि
म एकचोटि हजुरलाई अहिले म हजुरको वाइफको बारेमा केही पनि भन्दिनँ होइन, म हजुरलाई के भन्छु भने उहाँको पनि एकचोटि म कुण्डली हेर्न चाहन्छु होइन।
हस् हस्।
उहाँलाई चाहिँ नि हाम्रो यही 29 गतेबाट भागवत लाग्दैछ, उहाँ भाउजूको साथमा दाजु पनि आउनुहोला।
फेरि कस्तो भन्दा हामी 1 गते फेरि मेरो दाईको छोरीको चाहिँ हाम्रो ऊ अन्न ऊ रहेको छ क्या, प्रासन हाम्रो तपाईँको 1 गतेलाई रहेको छ।
हजुर हजुर
त्यो भएर हामी फेरि 29 गते सायद हाम्रो ऊ होला होइन, के भन्छ अरे मसान्ति छ होला यो महिना 29 को छ होइन, 28 गते चाहिँ खास हाम्रो चितवन जाने प्लान हो कि ठ्याक्कै यो बिचमा नत्र यहीँ भएको कति राम्रो हुँदो रहेछ हाम्रो।
हो हो हो, अन्तिम अन्तिम ओके, नो प्रब्लम। हाम्रो 6 गतेसम्म कार्यक्रम हुन्छ, 6 गतेसम्म हुन्छ हजुर।
ए 6 गतेसम्म त हामी फर्की आइन्छ।
त्यति बिचमा हजुर आएर होइन एकचोटि हेर्न पाएदेखि, उहाँको कुण्डली हेर्न पाएदेखि चाहिँ म पनि खुसी हुने थिएँ।
जियोस् म चाहिँ मिडिया लाइनमा गरेर राम्रै गरेँ हो यो लाइनमा।
धेरै धेरै राम्रो हजुरले एकदम हजुरलाई जहाँ भाग्यले लगेर ठोक्यो एकदमै राम्रो ठाउँमा ठोक्यो। म अहिले धेरै भन्दिनँ हजुरलाई, जब हजुरको कुण्डलीमा बुध र सूर्यको दशा चल्न थाल्छ अथवा चन्द्रमाको दशा चल्न थाल्छ होइन, चन्द्रमङ्गलाको दशा, त्यहाँ अनि हजुरको लाइफमा प्रगति सुरु हुन्छन् के।
हजुर।
जस्तै तपाईँको चाहिँ नि
भनेपछि अझै प्रगति हुनु बाँकी छ मेरो त, म त बल्ल अब त हुँदैछ बिस्तारै
है अहिले मङ्गलाकै दशा चलिरहेका छन्। यति बेला चाहिँ हजुरलाई एउटा हुन्छ नि आत्मबल पनि बढेर जान्छ, ए मैले चाहिँ केही गर्नै पर्ने रहेछ है भन्ने एक खालको चाहिँ भनौँ न जिम्मेवारीको बोध पनि यति बेला धेरै गराइदिन्छ हजुरलाई ग्रहले।
हो।
र यति बेला जोस जाँगर पनि एकदम धेरै हुन्छ।
तपाईँको नाम त बरु बिस्तारै भइरहेछ, मेरो फेरि मेन प्रब्लम हुन्छ नि, कमाइ पनि भइरहेको हुन्छ, म सेभ गर्न सकिरहेको छु, त्यसको लागि चाहिँ के गर्नुपर्छ मलाई भनिदिनु त।
हजुर हो, सेभको लागि चाहिँ के छ भने हजुरको हातबाट त हजुर ढुक्क हुनुहोस् हुँदैन, हजुरको हातबाट त
म चाहिँ एकदमै सेभ नगर्ने पार्टी, म मेरो दिनमा 1 लाख भनमा 1 लाख सिधाइदिने पार्टी परेँ कि म फेरि, त्यस्तो छ मेरो ग्रह चाहिँ कि।
हजुरको हातबाट त सेभ हुँदैन, हजुर ढुक्क हुनुहोस्। सेभ गर्नुपर्छ भने हजुरको वाइफ
हो है,
कमाउनुहोस्, सरक्क ल्याएर वाइफलाई दिए हुन्छ हजुरले, नत्र उपाय खलु नास्ति छैन।
हो है,
हो, वाइफलाई चट्ट दिइसके पछाडि हजुरको राम्रो। म त एकदम खुसी लाग्यो हजुरको कुण्डली हेरेर, किनभने यस्तो चाहिँ नि लक कसैसँग जोडिएर हजुरको विवाह नै हजुरको लागि वरदान साबित भएको छ।
हो है,
बेस्ट अफ लक भन्न चाहन्छु। र चाहिँ नि
एकदमै thank you Hartley.
अनि अर्को कुरा सोध्न मन लाग्यो, अब हजुरको त्यो विवाह भयो, त्यो लभ म्यारेज थियो कि तपाईँहरूको चाहिँ?
एकदमै लभ म्यारेज।
अनि चिना हेरेर बिहा गर्नुभयो थियो कि नहेरिकन?
यो कुरो चाहिँ म मेरो पहिलाको जो बोलिदिइहालौँ होइन, मेरो एउटा हुन्छ नि जुन लभ परेको थियो, मैले चिनाएको कारणले मेरो चाहिँ ब्रेकअप भएको थियो, कुण्डली नमिलेर होइन।
ओके,
ओहो, अँ।
अनि उहाँहरूले चाहिँ मेरो ठ्याक्कै 27 वर्षमै बिहा हुन्छ भन्नुभएको थियो, मेरो ठ्याक्कै 27मा बिहा भयो त्यतिखेर ठ्याक्क। अनि हाम्रो चाहिँ लभ म्यारेज नै हो होइन, हाम्रो लगभग
ए, चिना नमिलेर एकचोटि ब्रेकअप भयो।
होइन अनि हामीले त बिहेभन्दा अगाडि नै के अरे हाम्रो त 3 वर्ष त लभ रनिङ भयो नि त, त्यतिखेर हाम्रो चिना हेरेर हाम्रो लगभग 28 गुण मिलेको थियो, 32मा सायद 32मा 28 गुण चाहिँ
हो हो
34 34 34 गुण होइन गुरु
34 हो,
हो,
जम्मा?
त्यसमा चाहिँ 28,
जम्मा 36 गुण हुन्छन्, 36 गुण हुन्छन्,
ए सरी, कस्तो मैले पनि
त्यसमा चाहिँ
27 मध्येमा
मिलाइनँ।
सायद 28 त्यस्तो क्लोज त्यस्तै वरिपरिको
राम्रो।
बाफ रे बाफ।
थियो होला होइन, 28। अनि पछि चाहिँ त्यसरी चाहिँ हाम्रो भएको थियो।
ओके, एकदमै राम्रो है। अब के छ भनेदेखि हजुरले मैले
भनेपछि अब चाहिँ भनेपछि यो सब आर्थिक रूपमा पनि अलिकति हुने ग्रह आएकै हो त मेरो।
यति हो हजुरले है, यति हो, मैले अघि नै भने हजुरको विवाह हजुरको लागि वरदान साबित।
हजुर हजुर
हजुरले आफ्नो वाइफलाई कुनै पनि कार्य सल्लाह गरेर, वाइफको सल्लाह सुझाव लिएर होइन त्यसलाई अगाडि बढाएर लिएर जानुहोस् र विशेष गरेर चाहिँ हजुरले कार्य गर्ने डेट तिथिमितिहरू चाहिँ नि जुराएर गरेर अगाडि बढेर जानुहोस्।
हजुर
हजुरको भविष्य त एकदम एकदम ब्राइट छ, एकदमै राम्रो छ।
हजुर,
हजुरले कहिल्यै पनि कुनै कुराले अभाव भएर बस्नुपर्ने खालका ग्रहहरू छैनन्। यति हो, हजुरले आफ्नो साथमा पैसा राखेर खर्च नगर्नुहोला।
त्यही प्रब्लम छ मेरो।
गुरु चाण्डालको दोष बनिएको छ, त्यो दोष कटाउनु पर्ने हुन्छ। म त्यो अब अफेयरमा बताइदिन्छु होइन।
ए हस्, हजुर,
र अलिकति यसले के पनि बनायो भनेदेखि गुरु चाण्डालले र प्लस शिरमा बसेको सूर्यको कारणले गर्दाखेरि रिस अलिक धेरै उठ्ने बनाइदिन्छ, अलिक छिट्टै रिस उठ्ने, तर क्षणम रुष्टम क्षणम तुष्टम रुष्टम तुष्टम क्षणम क्षणम भने जस्तो होइन, एक क्षणमै
मलाई कुल भइहाल्छु म। म सर्ट टेम्पर नै हो, तर मलाई हुन्छ नि फेरि रियलाइज भइहाल्छ, म कुल भइहाल्छु म चाहिँ।
हो। अनि कस्तो पनि हुन्छ भने कोमल मनको पनि बनाउँछ, आफै चाहिँ रिसाए पनि भरे फेरि ओहो मैले पो गल्ती गरेँ भनेर आफै फेरि झुक्न पनि मन लाग्छ क्या होइन, सरी भन्न पनि मन लाग्छ, किनभने त्यस्तो घमण्डी बनाउँदैन क्या यो ग्रहले है, त्यस्तो घमण्डी बनाउँदैन।
हो,
अब अलिअलि त मान्छे हो, सामान्य जसलाई पनि हुन्छ, तर त्यस्तो त्यो हुन्छ नि त्यो उधुम केही छैन, एकदम चाहिँ सर्टेन तरिकाले एकदम नर्मल तरिकाले सबै ग्रहहरू चलिरहेका छन्।
एकदमै।
म हजुरलाई अफेयरमा के के गर्ने भन्ने कुराहरू र नराम्रा केही कुराहरू म बताइदिन्छु।
भनेपछि जुन मेरो सिङ्गिङ लाइन छ नि, भनेपछि यो अझै कति अगाडि बढ्ला मेरो?
बाढीमा केतु भएको मान्छे तपाईँ है, र अर्को कुरा हजुरको चाहिँ नि बुध अथवा कन्या चाहिँ बाढीमा आएर कन्या राशि बसिदिएका छन्, जसको शनि पत्नीको घरमा।
हजुर।
अझै हजुरलाई त चाहिँ चाहिँ नि गायन क्षेत्रमा के भन्छ भनेदेखि बुधको दशा चलेदेखि अझै राम्रो हुन्थ्यो है। जस्तै बुधको भद्रिकाको दशा कहिले चलो त हजुरलाई भने जस्ट मिनट, भद्रिका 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 भद्रिका, ल 78 साल 8 महिना 25 गतेदेखि उता गीतको क्षेत्रमा हजुरले नसोचेको प्रगति गर्नुहुन्छ सङ्गीतको क्षेत्रमा।
हो है, भनेपछि
त्यति बेला हजुरलाई एउटा यस्तो प्रोजेक्ट आउँछ जसले चाहिँ नि हजुरलाई एकदमै भनौँ न एउटा सेलिब्रेटी जस्तो भनौँ न होइन, अहिले पनि कम त छैन तैपनि अझै धेरै होइन, योभन्दा धेरै गुणा ज्यादा हजुरलाई अगाडि बढाइदिन्छ त्यति बेला चाहिँ।
योभन्दा बढी। ए अझ त्यो दिन आउने बाँकी छ अझै।
अब धेरै छैन, 1 इयर बाँकी छ।
ए 1 इयर बाँकी छ, यत्रो वर्ष त कुरियो होइन।
ल अग्रिम बधाई छ शशाङ्क।
हो हो
Thank you so much. एकदमै जे होस् धेरै कुरा एकदमै मिलाउनु भयो।
हजुर, अरू
म त हुन्छ नि
नमिलेको छ केही त्यस्तो?
त्यस्तो त लागेन मलाई, लगभग तपाईँले भनेको त अलमोस्ट धेरै कुराहरू नै मिल्यो। मैले त्यो हुन्छ नि पारिवारिक होइन मैले के चाहिँ मिलेन भनेर सोचिरहेको छु कि तपाईँले पारिवारिक कुरादेखि लिएर यताउता यताउता हुन्छ नि एकदमै सानो सानो कुराहरू जुन गर्नुभयो।
नमिलेको नि भन्न पाइन्छ क्या यहाँ चाहिँ, किन मिलेन भनेर चाहिँ।
अरू अब म 18 वर्ष हुँदा घर छोड्ने, ठ्याक्कै घर छोडेकै थिएँ मैले होइन।
हजुर
तपाईँको 7 वर्ष हुँदाखेरि एउटा वज्रपात पऱ्यो भन्नुभयो, त्यो पनि ठ्याक्कै पऱ्यो। अनि जे होस् हुन्छ नि त्यो धेरै कुराहरू चाहिँ मिल्यो भनौँ। तपाईँको मेन कुरा चाहिँ त्यही, म कस्तो भन्दा अब दाईहरू पनि बाहिर हुनुहुन्छ होइन, उहाँहरूको चाहना अलिक पहिला भनौँ न स्ट्रगल टाइममा चाहिँ अब मिडिया लाइनमा केही हुन्न, नत्र बाहिर आए पनि हामी welcome भन्नुहुन्थ्यो कि, तर उहाँहरूले हुन्छ नि ठिक छ नि त अब यसमै गर्छस् भनेर उहाँहरूले चाहिँ मजाले मलाई लगानी गर्नुभयो हुन्छ नि। मेरो स्ट्रगल टाइममा यति सपोर्ट गर्नुभयो, गर्दा गर्दा जस अहिले हुन्छ नि जस अब आफ्नो कामले नै आफ्नो परिवारहरू गर्न सकिरहेको छु होइन। यो सब सानो भयो भने अब नाम बिस्तारै बन्दैछ। अब मेन भएको कुरा भनेको अब यही आर्ट लाइनबाट नै एउटा लङ रनसम्म जान सकौँ होइन। मलाई हुन्छ मलाई कहिले पनि मलाई धेरै पैसा कमाऊँ, ए ठुलो गाडी चढाउँ घर मलाई कहिले पनि आएन हुन्छ नि। मलाई चाहिँ मेन कुरा भनेको आत्मसन्तुष्टि हो, आफ्नो काम गर्दाखेरि एउटा खेले जस्तो लाग्छ होइन। गीत गाउँदा भिडियो डाइरेक्सन गर्दाखेरि चाहिँ त्यही आफ्नो परिवारलाई खुसी राख्न सकौँ। ठुलो सपना पनि मान्छेले हुन्छ हाई एक्सपेक्टेसन राख्यो भने सधैँ दुःखी हुन्छ अरे कि मान्छेहरू चाहिँ।
हो हो
अनि सानो सानो कुरामा चाहिँ खुसी हुन चाहिँ कोसिस गर्छु, म चाहिँ कोसिस गरिरहेको
जरुरी हुन्छ।
एकदमै।
हुन्छु होइन। मान्छेले त्यो ठुलो सपना हुन्छ नि, सपना त देख्नुपर्छ, तर हुन्छ नि आफ्नो पुरा नहुने सपनाहरू अरूसँग कम्पेयर गरेर म यो हुनुपर्ने थियो त्यो हुनुपर्ने थियो, त्यो मान्छे सधैँ निराश हुन्छ क्या।
हो हो
म त्यही भएर म कसैसँग कम्पेयर गर्दिनँ, म आफैमा आफू राजा हुँ कि होइन। म मेरो थट चाहिँ म आफैमा आफू राजा हुँ, जसले असो जेसुकै सोचोस् भन्ने जस्तो मलाई लाग्छ कि। किनकि राजा भन्ने बित्तिकै ए भयङ्कर ल्याभिस लाइफ बिताउनेलाई मात्रै राजा भन्दैन, मनको जो खुसी हुन्छ होइन, म त्यसलाई चाहिँ म त्यो ठान्छु कि मैले चाहिँ।
हो 100%।
पक्कै पनि, पक्कै
अनि त्यो भएर मलाई चाहिँ हुन्छ नि मलाई त ठुलो ऊ छैन, त्यो एटलिस्ट यही मिडिया लाइनमा नै एउटा रन भइरहन सकौँ, राम्रो काम गर्न सकौँ होइन।
एकदमै कुरा पनि मिल्यो होइन, हजुरहरूको कपाल पनि मिल्यो है।
मलाई अब हजुरले के भन्दैन, गुरुजीसँग त मेरो अब छिट्टै सहकार्य पनि गर्नुपर्छ। तपाईँले अब मलाई के के भन्दै पऱ्यो, मलाई चाहिँ ठ्याक्कै यो बार चाहिँ तपाईँले हुन त यो म फ्राइडे जन्मेको, शुक्रबार पनि राम्रो भन्नुहुन्छ, मेरो शुभबार भन्दैन, अनि यो बार चाहिँ तपाईँले कामै नगर्नु भन्नु।
हजुर
अनि प्रायः मलाई चाहिँ अब कुन कलर चाहिँ बढी सुट हुन्छ यस्तो यस्तो कुरा गरिदिनु।
हजुरलाई मैले भनिदिन चाहेँ, हजुरलाई अब कसले शुक्रबार भन्नुभयो त्यो म जान्दिनँ होइन।
होइन, शुक्रबार जन्मेको भएर भने जन्मबार राम्रो हुन्छ भन्छ नि त।
शुक्र हो, जन्मबार राम्रो हुन्छ, तर हजुरको कुण्डलीमा चाहिँ शुक्र आएर दुश्मनको घरमा बसिदिएको कारणले गर्दाखेरि जहिल्यै पनि 100% फल दिन सक्दैन।
ओ
हजुरले शुक्रबार गरेको काममा हजुर सफलता बन्नु होला, तर हजुरको शुक्रबार फालेका कामहरूमा अलिकति बिगार दिन आउने, खुट्टा तान्न आउने मान्छेहरू म्याक्सिमम हुन्छन् है।
हजुर हजुर हजुर
त्यो भएर शुक्रबार हजुरको लागि म शुभ ठान्दिनँ। अर्को रह्यो कुरा, हजुरले बिहिबार केही पनि काम नगर्नु होला है।
ओहो
बिहिबार किनभने गुरु चाण्डाल दोष बनिएको मान्छेले बिहिबारको दिन केही पनि कार्य थालनी गर्नै हुँदैन है।
ए
इभन लङ रुटको यात्रा पनि हजुरले नगर्नु होला बिहिबारको दिन।
अर्को कुरा भयो हजुरलाई सबैभन्दा राम्रो भनेको चाहिँ नि बुधबार, सोमबार र आइतबार
हो, सोमबार मेरो त्यही भएर असर राम्रो भएछ।
हो।
कहिलेकाहीँ चाहिँ मेरो राशिले जित्याएर रहेछ कि मैले त्यस्तो लाग्थ्यो
बुधबार हो, बुधबार, सोमबार र आइतबार यो बार हजुरले कुनै पनि कार्य गर्नुहोस् धेरै राम्रो हुन्छ है।
हो है।
हजुरको लागि शुभ अङ्क भनेको सबैभन्दा 1 अङ्क हो है, सबैभन्दा राम्रो अङ्क भनेको 1 अङ्क हो।
बुधबार सोमबार आइतबार। हजुर
त्यस पछाडि हजुरको चाहिँ नि के अरे चौथो अङ्क हो, 4 अङ्क हो।
भनेको 4 1 4
त्यस्तै गरेर हजुरको लागि शुभ अङ्क भनेको चाहिँ नि 5 अङ्क हो, 1, 4 र 5।
1 4 5 है।
हजुर एकदमै राम्रो यो भयो। र हजुरले चाहिँ नि विशेष गरेर जति पनि ग्रहहरूको जे जे गर्नुपर्ने छ त्यो म हजुरलाई विशेष गरेर अफेयरमै बताइदिन्छु है।
हुन्छ भनिदिनु।
ओके,
रङहरू चाहिँ एकचोटि भनिदिनु त मलाई, कुन चाहिँ
कलरमा हजुरले युज गर्नुपर्ने भनेको हरियो, रातो र सेतो हजुर म्याक्सिमम् युज गर्नुपर्ने।
हरियो रातो सेतो है। युज गर्न भने चाहिँ
युज गर्न नहुने भनेको हजुरले पहेँलो है, त्यस्तै गरेर हजुरले कालो, त्यस्तै गरेर छिर्के बिर्के कलरको हुन्छ नि,
पहेँलो कालो त्यही लाएर हिँडिरहेको छु।
पहेँलो लगाइरहनु भएको छ।
त्यही लाएर हिँडिरहनु भएको छ।
लगाउने यसको भ्युज नजाने भयो। पहेँलो लाउनु भएछ।
पहेँलो, कालो अनि त्यस्तै गरेर जुन चाहिँ छिरबिरे कलरहरू हुन्छन् नि, धेरै कलरहरू मिसिएका त्यस्तो कपडा हजुरले
हजुर मलाई पनि भन्नु, मैले त्यो बिचमा मैले चाहिँ एकदम बुटहरू लाउनु मन पराउने, मैले भन्नु त कालो चाहिँ युज नगर्नु भन्नुहुन्थ्यो कि मैले धेरै चाहिँ सही हो।
हो। त्यसै गरेर यो बृहस्पतिको कारणले गर्दाखेरि पनि पहेँलो युज नगर्नु होला। र हजुरले विशेष गरेर कुनै काम थालनी गर्न जाँदै हुनुहुन्छ भने यो कलर त बिल्कुलै नलगाउनुहोस्।
ए
सेतो कलर, रातो कलर, हरियो कलर लगाएर जानुहोस्। राम्रो बार आइतबार, सोमबार, बुधबार पारेर जानुहोस्, एकदम फर्स्ट क्लास हुन्छ।
अहिले सोमबार हामीले अस्ति पाखे ह्यान्डसम पनि कति बुधबारै गऱ्यौँ क्या सन्तोष है सुटिङ?
हो,
बुधबारै गरियो।
अँ अँ सोमबार चाहिँ तपाईँले मात्र गर्नुभयो थाहा नि, त्यही भएर राम्रो भएको। मेरो मैले त मेरो त बुधबार थियो
मेरो घर चाहिँ पनि एकदम त्यस्तो हुन्छ नि होइन
एकदम अरू त एकदम बेस्ट छ, एकदम
त्यो तपाईँको काम हो नि त मेन त।
है।
राम्रो छ।
जस ठिक छ। अब यो बिच यो हुन्छ नि अहिलेसम्म चाहिँ अब जति दुःख भए पनि जे भए पनि अब आइराखेको छ नि त यहाँसम्म।
हो,
अब जस अबको ऊ चाहिँ जस भन्छ जस राम्रो रहेछ, एकदमै खुसी लाग्यो मलाई चाहिँ होइन।
एकदम एकदम हजुरको अब अलिकति मान्छेको जिन्दगी हो, थोरै घचाघुचुक उतार चढाव त भइहाल्छ, तर हजुरको त्यस्तो नराम्रो त्यस्तो भन्दैन।
तलमाथि त सबको लाइफमा त्यो त भइहाल्छ, त्यो जसको लाइफमा पनि त्यो हुनु पनि पर्छ।
नर्मल्ली हजुरको लाइफ लङ रुटमा जाँदाखेरि हजुर जुन गन्तव्यमा पुग्दै हुनुहुन्छ त्यो गन्तव्यमा
के चाहिँ यही लाइनबाट कमाएर काठमाडौँमा घर बनाउन सकिन्छ त?
म यति मात्रै भन्न चाहन्छु हजुरलाई बेस्ट अफ लक।
अग्रिम बधाई छ तपाईँलाई, घरको पार्टी खाना चाहिँ बनाउनु।
Thank you so much, एकदमै thank you so much. भनेको त घरमै भन्नु ठुलो कुरो त होइन, मैले भन्न खोजेको चाहिँ एउटा मान्छेको काठमाडौँमा आफ्नो घर होस् भन्ने सपना हुन्छ होइन।
इच्छा हुन्छ, इच्छा एकदम
आफैले कमाएर।
मैले भन्न खोजेको चाहिँ अब यही फिल्डबाट भोलि काम गरेर चाहिँ गर्न सकिन्छ सकिन्न भनेर।
हो, बिल्कुल
अहिले पछिल्लो समय मेरो युट्युब च्यानल पनि एकदम ग्रो भइरहेछ, त्यसको अब अर्निङहरू पनि बिस्तारै राम्रो हुँदैछ अनि यो पनि सायद लङ रन राम्रो जाला मेरो।
हजुर। मैले हजुरलाई भनिगएँ नि, हजुरको जति पनि चाहिँ ग्रहहरू यति बेला चलिरहेछन् होइन, हजुरको चाहिँ नि पारिवारिक ग्रहहरूले, किनभने एकजनाको लक, एकजनाको भाग्य अर्को एकजनासँग जोडिएको हुन्छ। हरेक कुराहरूलाई हजुरको एनालाइसिस गर्दाखेरि म यति मात्रै भन्न चाहन्छु, हजुरको भविष्यको लागि बेस्ट अफ लक।
एकदम thank you so much है। म आजबाट एकदम झन् पोजिटिभ इनर्जीको साथ अगाडि बढिरहेको छु होइन।
गुरुले नि बेस्ट अफ लक भन्नुभयो चित्त।
अनि मैले एस्ट्रोलोजी चाहिँ मैले पहिल्यैबाट एकदम फलो गर्ने हो कि म आफैले पनि कहिले कता पात्रो सात्रो ल्याएर हुन्छ नि, किनकि
हो।
हजुर।
मलाई एकदम विश्वास लाग्छ यो कुरामा। कतिपयले चाहिँ अब हुन्छ नि नास्तिक पनि हुन्छन्, कति के हुन्छन्, हुन त म भजन गाउने भएर मैले भनेको होइन कि। अनि मैले यो भजन गाउन भन्नुभन्दा मैले भजन गाउन लागेको अब यो वैशाखमा 3 वर्ष हुन्छ होइन। तर त्योभन्दा अगाडिबाट नै एकदम यो हुन्छ नि एउटा यो ज्योतिष, म त मुगलानबाट भन्ने एवार्ड छोड्न पाएको हो होइन।
तपाईँको त पप पनि चलेको हो नि त होइन? मुगलान तपाईँको मलाई एकदम मनपर्ने गीत।
म त्यसपछि मैले ठ्याक्कै डाइरेक्सनमा हात हालेँ, त्यसपछि चाहिँ मैले ब्याक टु ब्याक दुई चारवटा काम राम्रो भएपछि मैले 4 इयर्ससम्म गीत गाइनँ, मैले अहिले पछुतो लाग्छ होइन। अनि त्यतिखेर हाम्रो लिजेन्ड सिङ्गर सुगम दाइले भन्नुहुन्थ्यो, हाम्रो पछाडिको जेनेरेसन धान्ने शशाङ्क तिमी हो भन्नुहुन्थ्यो होइन। मैले बिचमा गीत नआएको देख्दा हामी सोच त सँगै गरिन्थ्यो नि त, एकदम गाली गर्नुभयो सुगम दाइले पनि, शशाङ्क तिमीलाई मैले त्यो लेभलको सोचेको थिएँ, तिमी चाहिँ बढी एक्सन गर्नु मात्रै भुल्यौ होइन, तिम्रो स्वर चाहिँ एउटा आउनु पर्थ्यो मिडियामा। त्यसपछि म एकदम झकझकिएँ कि my God हो, मैले त गीत गाउनु पर्ने थियो भनेर। त्यसपछि मैले ब्याक टु ब्याक गरेँ हुन्छ नि, एउटा भगवान्को कृपाले एक दिन त जाने भन्ने मेरो श्रद्धेय दाजु हिरलाल पौडेलको गीतलाई मैले एउटा नयाँ प्याटर्नमा बनाएको थिएँ, एकदमै रुचाइदिनु भयो। ठ्याक्क छोरो फागुनमा जन्म्यो, वैशाखबाट छोरोले लक भयो, जहिले भन्थ्यो त छोरो जन्मेपछि चाहिँ एउटा लक एउटा टर्निङ पोइन्ट आउँछ भन्थ्यो होइन। अनि भजनबाट म जब कि म कहिले हुन्छ नि भजनप्रति त्यति मोह नभएको मान्छे, त्यसपछि यति मेरो फ्यान फलोवर्सहरू बढ्नुभयो कि अनि मलाई चाहिँ हुन्छ नि बिचमा चाहिँ तपाईँ भजन सिङ्गर होइन, तपाईँ यताउता भन्दाखेरि मलाई चाहिँ कस्तो म त रक सिङ्गर भनेर भन्दै म त खुसी हुन्थेँ भनेर मैले बिचमा गीत गाइनँ कि। अनि अहिले त पछिल्लो समय ब्याक टु ब्याक भजन पनि गाइरहेको छु होइन। यस तपाईँहरूको हुन्छ नि सम्पूर्णको माया पाइरहेको छु। अनि झन् स्पेसली आज हजुरले भनिदिनु भयो अगाडिको झन् यो एकदमै राम्रो छ, अहिले भन्दा पनि धेरै राम्रो छ भन्नुभयो, झन् एकदमै खुसी भएको छु म होइन।
हजुर।
हस् त, अब बाँकी कुराहरू म अफेयरमा गर्ने नै छु होइन। हजुरलाई एकदम सेटिस्फाई हुनुहुन्छ?
अब म त एकदम 100% मैले हजुरले भनेको कुराहरू होइन जति पनि भन्नुभयो एकदमै। अब फ्युचरको त के हुन्छ अब त्यो पछि आएर हजुरले मतलब 2 वर्षपछि भन्छु म, त्यो बेलामा आएर गुरुजी यो त भएन नि भन्छु म।
जुटुकै भन्ने।
अहिलेसम्मको जति पनि भन्छ किन यो त मैले भोगेर आएँ नि त अहिलेसम्मको लाइफमा, तर भोगेर आएको कुरामा लगभग अब 100% नभनौँ 99.99 100 त के कुरा हामीलाई भन्नु हुन, तर भनेको त सबै कुरा सत्य छ होइन।
हो। हो।
यो सब मिल्यो, मैले फिल गरेँ भनेको ठ्याक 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 जुन पछिल्लो घटनाक्रमहरूदेखि लिएर होइन अहिले चलिरहेको जति पनि भइरहेको छ होइन, जे होस् एकदमै सेटिस्फाई भएँ म चाहिँ। एकदम thank you भन्न चाहन्छु। यति बेलासम्म हाम्रो मेरो पनि बकबक सुनिदिनु भयो, गुरुजीको त यति हुन्छ नि त्यो मजाले उहाँले भनिदिनु भयो होइन, हाम्रो कुराहरू यति होल्ड गरेर बसिदिनु भयो यति बेलासम्म चाहिँ सबैलाई एकदम thank you भन्न चाहन्छु।
धन्यवाद हजुरहरू दुवैजनालाई धेरै धेरै।
हस्, धन्यवाद। हस्।